खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
हजुरले मेरो हरेक सुख दुःखमा साथ दिनुभएको छ। म यो कुराले असाध्यै खुसी छु।
सुन न, कहाँ गएको थियौ भनेको?
कहीँ पनि गएको थिइनँ।
चाडपर्वको बेलामा मलाई एक्लै पारेर तिमी चाहिँ बाहिर बाहिर बस्ने? लाज नभएको कुकुर, जतिखेर नि बहिनी भनेको छ, बहिनी भनेको छ, बहिनीको पछि लागेको छ। तँलाई तेरो बहिनीको त्यति माया लाग्ने भए मलाई किन बिहे गरेर ल्याएस्?
उतैतिर जाम भने नि त बिनिसाको अनुहार हेर्न मन लाग्दैन। नजाम भने दाइको साह्रै निरस लाग्यो।
माइलाको नामको सिन्दुर पोते लाएर हो कि खालि उहाँलाई मात्रै सम्झिन्छु, खालि उहाँको मात्रै याद आइरहेको छ। आज भोलि त सपनामा सधैँ देख्छु उहाँलाई।
हजुरले त मलाई माइलाको बहिनी भनेर चिन्नुभयो, तर मैले हजुरलाई चिन्न सकिनँ। चिनाउनुहोस् न त, हजुरको हो?
म माइलाको साथी हो।
मम्मी, उहाँ को हो?
खै मैले पनि चिनेको छैन। माइला दाईको साथी सपना भन्थिन्, होलिन् नि। यिनीभित्र
टुहुरीलाई मैले म सपना हो भनेर झुटो बोलेर एकदमै राम्रो गरेछु। माइलाले मेरो बारेमा टुहुरीलाई सबै कुरा भन्नुभएको रहेछ।
ओइ माइला, कति मोबाइल चलाएर बसिरहेको? अघि चियामा चिनी लाएको थिएन, खाएको जस्तो भएन। मेरो लागि मिठो चिया बनाएर देऊ मलाई।
तिजमा दाइ लिन आउनुभएको थियो, गइनँ। बाहिर बाहिर सुनेको, अहिले त पसल पनि चलाउन थाल्नुभयो अरे। त्यतातिर जाम भने नि बिनिसाको अनुहार हेर्न मन लाग्दैन। माइला दाइले के गर्न आएको होला, कसो गर्न आएको होला?
माइला बाबुलाई भेट्यौ त?
अँ, भेटे बुवा।
अनि कहाँ बस्नु हुँदो रहेछ त आजकल?
त्यही गाउँमा सानो चिया पसल खोलेर बस्नु भएको रहेछ।
पर्दैन चिया लान।
के गरेको, किन बाटो छेकेको? उता
पर्दैन भनेको सुन्दैन। किन त्यो टुहुरीलाई चिया पठाएको? त्यसले नाकको बाल देखाएर मेरो घाँटी थिचेर मलाई मार्न खोजी।
माइला दाइले हामीलाई यो डुनोर चिया पठाइदिँदा बिनिसाले के भने नि?
किन नभन्नु र भाउजू, पर्दैन तिनीहरूलाई पठाउन, घाटा लाग्छ भनेर भन्दै थिए। माइला दाइले एक झापड हान्नुभयो अनि मलाई जाऊ भनेर पठाउनु भयो।
चाहियो तँलाई अर्काको पोइ? तँलाई लाज नभए कि नकचरी अर्काको सामान ओसार्छेस्, उताको कुरा यता, यताको कुरा उता लगाउनु तँलाई लाज लागेन?
माइला, श्रीमती गतिली नपर्नाले तपाईँले साह्रै दुःख पाउनुभयो। तपाईँ तडपिरहनु भएको छ, यता म तपाईँको यादमा तडपिरहेकी छु।
अर्को जुनीमा तपाईसँगै जीवन बिताउने आशमा यो जन्ममा जति दुःख भए पनि सहेर बस्नेछु। हामीले कस्तो भाग्य लिएर आएछौँ है माइला, दुवैजना तडपिएर बाँचिरहेका छौँ। माइला, यो जुनीमा त हामी सँगै हुन सम्भव नै छैन। अर्को जुनीमा चाहिँ हामी श्रीमान श्रीमती भएर सँगै हुनुपर्छ है।
आजकल त मलाई घरमा बस्न एकछिन मन लाग्दैन। छोरी पनि त्यो माइला बाबुको फोटो सुमसुमाएर कहिले के भयो भन्छ, कहिले के भयो भन्छ। अब त्यो माइला बाबुको फोटो नबोल्नु न माइला बाबुले सुन्नु, त्यसको पारा देखेर नि मलाई त अचम्मै लाग्छ। अब यसरी नै एकोहोरिएर माइला बाबुको फोटोसँगै कुरा गर्दा गर्दै त्यो छोरी बाउलाई भने त म त बर्बादै हुन्छु। अब मेरो भएको छोरी भन्नेकै त्यही एउटी हो, त्यो पनि बाउलाई भने त मैले के गर्नु? होइन, यसो न्यास्रो लाग्दा त अरूले पनि फोटो हेर्छन्, तर हाम्री छोरी त जति बेला नि फोटोमा कुरा गरेको छ, फोटोसँग बिहे गरेको छ। यो त मैले अहिलेसम्म नदेखाएको कुरो, खै के गरी के गर्ने? अब सम्झाउन खोजे पनि अब म यसैमा खुसी छु भन्छु। अब त्यति भनिसकेपछि मैले के बोल्ने कुरो पनि भएन, के गर्नु? होइन, कहिलेकाहीँ त हेर्नुहोस् माइला बाबु, मेरो छोरी त तपाईँको फोटोसँग बिहे गरेर तपाईँलाई नै श्रीमान मानेर तपाईँकै फोटोसँग कुरा गरिरहन्छ भनेर भनिदिउँ कि जस्तो लाग्छ। अब फेरि त्यसो भन्दा छोरी रिसाउने, खै के ठिक के बेठिक म त सोध्नै सक्दिनँ।
माइला,
नल्याउ तिम्रो मुखबाट मेरो नाम। म बाहेक अरू कोहीसँग बिहे गर्न सक्दिनँ, अरू कोही सोचेको पनि छैन भन्थ्यौ त। फेरि अरूकै सिन्दुर पोते चुरा लगाएर खुसी हुँदै हिँडिरहेकी छेउ। छोरी मान्छेहरूले सबै कुरा सजिलैसँग बिर्सन सक्छन् भन्थे, साँच्चै हो रहेछ।
छोरी मान्छेहरूले आफूले माया गरेको, मनभित्रैबाट मन पराएको मान्छेलाई कहिल्यै पनि बिर्सिन सक्दैन माइला। यो सिन्दुर, पोते, चुरा तपाईँकै नामको हो।
ठिकै छ, जे हुनु भइसक्यो, बिहे गरिसक्यौ, अब तिम्रो वैवाहिक जीवन सफल होस्। तिम्रो श्रीमानले तिमीलाई सदा सुखी र खुसी राख्नु। तिम्रो अहिले बिहे गरेको श्रीमानले तिम्रो हरेक इच्छा चाहनाहरू पुरा गरिदिउन्। तिमीलाई एकदमै धेरै माया दिएर संसारकै भाग्यमानी बनाएर राखुन्। भगवानसँग मेरो यही प्रार्थना छ।
माइला, मलाई तपाईँसँग केही कुरा गर्नु छ।
अब मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन।
मलाई राम्रोसँग थाहा छ माइला मसँग रिसाउनु भएको छ भनेर। मैले अर्कै केटासँग बिहे गरेँ भनेर माइलाले सोच्नु भएको छ, तर मैले माइलाकै फोटोसँग बिहे गरेकी हुँ। मैले माइलालाई यी सब कुराहरू अहिले नै भन्न चाहिनँ। मैले माइलालाई सबै कुराहरू भने भने माइलाले बिनिसालाई त्याग्नुहुन्छ, तर म उहाँहरूको घरबार बिगार्न चाहन्न। बिनिसाले अहिले माइलालाई नराम्रो व्यवहार गरे पनि पछि राम्रो व्यवहार गरेर राम्रो घरबार भएको हेर्न चाहन्छु। यदि बिनिसा र माइलाको घरबार बिग्रियो भने, कुनै कारणले गर्दा बिनिसा माइलादेखि टाढा भयो भने, माइलाले दुःख पाउनुभयो अनि एक्लै हुनुभयो भनेदेखि म तपाईँकै श्रीमती बनेर बसेकी छु, म तपाईँलाई साथ दिन्छु भनेर भन्छु, नत्र केही पनि भन्दिनँ। माइलाले मलाई एकदमै धेरै मन दुख्ने गरी भनेर जानुभयो। उहाँको ठाउँमा बसेर हेर्दा उहाँले भनेको कुरा पनि एकदम ठिक हो। हुन त उहाँको नजरमा मैले धोका दिएको जस्तो देखियो, तर न उहाँले मलाई धोका दिनुभएको हो न मैले उहाँलाई। यो सब समयको खेल हो। मलाई त लागेको थियो माइला मसँग भेट्दा बोल्नुहुन्न भनेर, तर उहाँले मेरो मनको कुरा नसुने पनि मैले दोहोरो कुरा गर्न पाएँ, उहाँलाई नजिकबाट हेर्न पाएँ। म यसैमा खुसी छु माइला।
छोरी
हजुर।
यहाँ आऊ त। नानी,
हजुर।
खै अरूको विश्वास पनि लागेन, आफ्नै आँखाले देखे जस्तो पनि हुन्न।
त्यही भएर मलाई त कस्तो माइला दाईको याद आयो। एकैछिन जाम, यसो हेरेर आऊँ।
हुन्छ।
बुवा, गाउँतिर यसो डुल्दै गएकी थिएँ, माइलासँग मेरो अचानक भेट भयो।
माइला बाबुसँग भेट भयो रे? अनि माइला बाबुले तिमीलाई के भन्नुभयो त?
अरू त केही पनि भन्नु भएन, मसँग रिसाउनु भयो। मेरो कुनै पनि कुरा नसुनिकन जानुभयो।
किन रिसाउनु भयो त छोरी तिमीसँग? अनि माइला बाबुसँग भेट भए बेला यो सिन्दुर पोते चुरा हजुरकै नाममा लगाएको हो, मैले अरूसँग बिहे गरेको छैन भनेर भन्नु पाउँदैन त?
अह, भनिन बुवा, मैले भन्न उचितै ठानिनँ। मैले भने भने उहाँहरूको घरबार बिग्रिन्छ, मैले घरबारै बिगार्न चाहिनँ। अनि बिनिसाले थाहा पाइ भने फेरि हामीलाई छोड्दिन, पहिलाको जस्तो व्यवहार गर्छ भनेर मैले माइलालाई केही पनि भनिनँ। पहिला मसँग बिहे गर्छु, सँगै जीवन बिताउँछु भनेर भनेकी थियो। अहिले अर्कैसँग बिहे गरिछौ, मलाई सजिलैसँग बिर्स्यौ, मलाई धोका दियौ भनेर रिसाउनु भयो। मैले सिन्दुर पोते चुरा लगाएको देखेर माइलाले त मलाई तिमी उसैसँग खुसी हुनु, तिमीहरूको जोडी राम्रो होस् भनेर चाहनुभयो।
माइला बाबुलाई भेट भए बेला तिमीले यो कुरो जसरी पनि भन्नु पर्थ्यो। तिमीले गल्ती गर्यौ छोरी, तिमीले सबै कुरो ढाँट्दै गएकी छौ, हाम्रो काम बिग्रिँदै गएको छ। भोलि गाउँलेले माइला बाबु खै भन्दाखेरि हामीले कसरी देखाउने, कसलाई देखाउने भन त? अनि तिमीले माइला बाबु विदेशमा हुनुहुन्छ भनेका छौ, गाउँलेले कसैले माइला बाबु यहीँ नजिकै हुनुहुन्छ कसैले थाहा पायो भने हाम्रो बेइज्जतै हुँदैन? अनि के गर्ने भन त छोरी? पहिले त मलाई सबै कुरो राम्रै जस्तो लागेको थियो, तर अहिले तिमीले गल्ती गर्दै गएकी छौ, धेरै कुरो बिग्रिसक्यो। त्यसैले मैले भनेको मान, माइला बाबुलाई जसरी भए पनि यो कुरा सबै भनिदेऊ।
अह, भन्न हुँदैन बुवा, म अरूको नराम्रो भएको चाहन्न। एउटी नारी भएर अर्की नारीको बिनिसाको घर बिगार्दिनँ।
चिया पाक्दै गर्छ त, यो गिलास उठाएर त्यहाँ गिलासहरू छ माझ। एकैचोटि दुई तिनवटा काम पनि गर्न भ्याइन्छ। कतिसम्मको अल्छी हुन सकेको, कस्तो गुवाजे पोइ फेला परेछ मेरो।
गरेर कहिले ओभर लाग्ने हो, कहिले रमाउने हो, कहिले कमाउने हो? अनि यिनको बुद्धि त छैन के? के देखेर आइछु नि म? अरूका पोइहरू विदेश गएर टन्नै पैसा कमाएर आफ्नै घर बनाएर स्वास्नीलाई सुखै सुखले पाल्छन्, आफ्नो हुने यस्तो छ गति। म त आफ्नो जिन्दगी देखेर आफैलाई वाक्कै लागेर आउँछ। कुन दिन मै हिँडिदिन्छु विदेशतिर अनि खान्छन् दुईटा हातले। 20 रुपियाँको चिया बेचेर कसरी फाइदा हुने हो? 10 रुपियाँको दुध, 2-4 रुपियाँको चिनी, 2-4 रुपियाँको चियापत्ती, अनि ग्यासको कहाँ गयो, मेहनतको कहाँ गयो? होइन के देखेर पसल थाप्या हो क्या तिमीले? म जति बोले नि के लाग्ने हो र, भनेको केही सुन्ने होइन। चिया खाइसक्यो होइन, 20 रुपियाँ दियो भने जाऊ। अहिले कोही मान्छे आएका छैनन् चिया खान, जाऊ भित्र गएर कोठा सफा गर। मेरो कपडा पनि धुनु छ, धोइदेऊ। कोही चिया खाने मान्छे आयो भने म बोलाउँछु। धेरै समय लगाउने होइन नि त्यहाँ, फुरुफुरु काम गर्ने, टोलाएर बस्ने होइन। त्यत्रो पैसा खर्च गर्यो, जम्मा 20 रुपियाँ कमाइ हुन्छ। के अत्रो फल्नु।
नजाम भने माइला दाईको साह्रै याद आउँछ, देखौँ देखौँ हुन्छ। जाम भने त्यो बिनिसाले हेपेको, गाली गरेको सुन्नै सक्दिनँ। खै माइला दाई पनि के हुनुभएको होला? नन्द भए के हुन्छ त? त्यस्तो अति गरेपछि त छोडेर खुरुक्क एक्लै बस्नु नि। माइला दाईको घरमा गएर सबै कुरा देखेर आएपछि त झन् मलाई एकदमै धेरै तनाव भएको छ। बिनिसाले माइला दाईलाई यति धेरै हेप्दी रहेछ, एकदमै दुःख दिने रहेछ। बिनिसाले माइला दाईलाई यति धेरै दुःख दिँदा पनि माइला दाई किन चुप्प लाएर बस्नुभएको होला? किन सबै कुरा सहेर बस्नुभएको होला? यो छोरा मान्छेको जिन्दगी पनि एकदमै गाह्रो। बिहे गर्दा यदि राम्री श्रीमती पर्यो भने, घरबार सबै सम्हाल्यो भने जिन्दगी स्वर्ग जस्तो हुन्छ। यदि खराब श्रीमती पर्यो भने जिन्दगी नै डामाडोल हुन्छ, नर्क जस्तो हुन्छ। यति धेरै दुःख दिँदा माइला दाइले बिनिसालाई छोडेर एक्लै बसे पनि त हुन्थ्यो नि। पक्कै पनि माइला दाइले बिनिसालाई छोड्दा हामीले नराम्रो मान्छौँ, हाम्रो इज्जत जान्छ भनेर दाइले सबै कुरा सहेर बस्नुभएको छ। फेरि माइला दाइको पहिला पनि घरबार बिग्रिएको हो, यो घरबार पनि बिग्रियो भने समाजले कुरा काट्छन्, नराम्रो सोच्छन्, लाज हुन्छ भनेर चुप्प लाएर बस्नुभएको होला। जे भए पनि पहिलो घरबार त कसै कसैको बिग्रिन्छ, यदि दोस्रो घरबार नै बिग्रियो भने त समाजमा मुख देखाउन पनि गाह्रै हुन्छ। त्यही भएर दाइले यति धेरै हेपाइ सहेर दुःख सहेर बसिरहनु भएको छ। पहिला त बरु केही जस्तो लाग्दैन थियो, अहिले आफ्नै आँखाले देखेपछि त साह्रै नराम्रो लाग्ने रहेछ।
यो माया भन्ने चिज पनि अचम्मकै हुँदो रहेछ। आफूसँग नभएको मान्छेको यति धेरै माया लागिरहेको छ। सँगै भएकी बिनिसाले माइलालाई माया नै गर्दिन। नपाउनेलाई कस्तो, पाउनेलाई सस्तो भनेको। तर यो जुनीमा सम्भव नभए पनि अर्को जुनीमा चाहिँ माइलाकी श्रीमती भएर उहाँलाई धेरै सुख र माया दिएर राख्छु। अनि यो जुनीमा उहाँकै नाममा उहाँलाई नै पूजा गरेर जिन्दगी बिताउँछु।
मेरो छोरी किन यति सोझी बाँकी होला? माइला बाबुलाई भेटिसकेपछि आफ्नो सबै कुरो भन्नु पर्दैन? के नभनिकन हिँडेछ, यस्तालाई के भन्नु? मेरो छोरीले माइला बाबुलाई नै श्रीमान मानेर बसेकी छ भनेर माइला बाबुले थाहा पाउनुभयो भने पछि मलाई किन नभन्नुभएको भनेर रिसाउनु पनि सक्नुहुन्छ। उता बिनिसाले माइला बाबुलाई साह्रै दुःख दिएकी छ, यता मेरो छोरीले त्यस्तो माया गर्छ। यो सबै कुरो माइला बाबुलाई भनेर थाहा पाउनुभयो भने त उता बिनिसालाई छोडेर मेरो छोरीसँगै बस्नु पनि त सक्नुहुन्छ नि। होइन, यो कुरो त माइला बाबुलाई भन्नै पर्छ। अब पहिला पनि आफ्नै छोरीले माइला बाबुसँग झुटो कुरो बोल्न लगाएर यो हालत, अब पनि त्यो कुरो नभन्ने हो भने त हाम्रो कस्तो हालत होला। होइन, म भोलि बिहानै गएर माइला बाबुलाई भेटेर यो सबै कुरा भन्छु। माइला बाबु, मेरी छोरीले तपाईँको फोटोसँग बिहे गरेर तपाईँकै नामको सिन्दुर पोते लगाएर तपाईँलाई नै श्रीमान मानेर बसेको छ भनेर भनिदिन्छु म त भोलि गएर। अहिले पनि भनिनँ भने त ठुलो गल्ती हुन्छ हाम्रो।
कहिलेकाहीँ त माइलाले मलाई छोड्छ कि जस्तो लाग्छ। माइलालाई तह लगाउनको लागि मैले धेरै दुःख दिएकी छु। छोरा मान्छेलाई तह लगाउनु पर्छ, नत्र बिग्रिन्छन् भनेरै मैले माइलालाई मेरो मुठीमा राखेकी हो। अहिले माइला मसँग रिसाएको छ। फेरि माइती आएर पनि बिनिसालाई छोडिदिनु, तपाईँ अर्को बिहे गर्नु भन्छन्। केही गरी माइलाले मलाई छोडिहाल्यो भने त मेरो बिजोग हुन्छ। दुई दुईवटा घर बिग्रेपछि त मलाई समाजले पनि नराम्रो सोच्छ। फेरि मेरो अर्को घरबार पनि हुँदैन। जो पायो त्यही मसँग टिकेर बस्नै सक्दैन। मेरो रिस कडा छ। मेरो रिस सहेर कोही पनि बस्न सक्दैन। कमसेकम माइलाले मेरो रिस त सहेर बसेको छ। मलाई त माइलाले छोडेर जान्छ कि भनेर साह्रै डर लागिरहेको छ। त्यही भएर माइलाको र मेरो सम्बन्ध राम्रो बनाउनको लागि हामीले एउटा बच्चा जन्माउनै पर्छ। बच्चा जन्मेपछि माइलालाई बच्चाको माया लाग्छ। त्यसपछि त माइलाले मलाई छोडेर जानै सक्दैन। त्यसैले म माइलाको र मेरो सम्बन्ध बलियो बनाउनतिर लाग्नुपर्छ।
लो, किन हो र म आउने बित्तिकै उता फर्किने?
तिमी आएर यता फर्केको होइन, म आफ्नै तरिकाले सुतिरहेको थिएँ। कति देब्रे कोल्टो फर्केर सुत्नु, अब दाहिने कोल्टो फर्केर सुत्छु भनेर यता फर्केको।
बरु सिधै भन न, मेरो अनुहार हेर्न मन नलागेर उता फर्केर सुतेको भनेर।
थाहा रहेछ त किन सोधेको?
तिम्रै मुखबाट सुन्नलाई नि। उठ, तिमीसँग एउटा सल्लाह गर्नु छ।
अब के को सल्लाह गर्ने हो र? दिनभरि पसल चलाउँदाखेरि मान्छेलाई थकाइ लाएर कस्तो भएको छ। म सुत्छु सेस्ता, जब सल्लाह सल्लाह भोलि दिउँसो गरौँला।
तिमीलाई मैले राम्रोसँग भन्दा पस्दैन होइन? उठ भनेको खुरुक्क भनेको त राम्रोसँग टेर्दै नटेर्ने। हेर माइला, मैले राम्रोसँग सोच विचार गरेँ, तिम्रो र मेरो सम्बन्धमा खटपट आएको छ। मैले तिमीलाई गाली गर्नु कुट्नु तिम्रै लागि हो, तिमी सुध्रिन्छौ कि भनेर। हेर, एउटा बिग्रेको छोरा मान्छेलाई कसैले पनि तह लगाउन नसकेपछि बिहे गरेपछि श्रीमतीले तह लगाउँछ भनेर बिहे गरिदिने चलन छ। त्यसैले मैले पनि तिमीलाई तह लगाउनको लागि आफ्नो अन्डरमा राखेकी हुँ, त्यस्तो अरू केही पनि होइन। तिमीलाई अहिले मेरो अनुहार हेर्न मन नलाग्ने, मेरो बोली सुन्दा पनि रिस उठ्ने भएको छ। हेर, यस्तै हो भने हाम्रो सम्बन्ध धेरै दिनसम्म टिक्दैन। अनि अर्को कुरा तिमीलाई पनि राम्रोसँग थाहा छ, तिम्रो पनि दोस्रो घरबार हो, मेरो पनि दोस्रो घरबार हो। अब तिम्रो र मेरो दोस्रो घरबार बिग्रियो भने तिमीलाई पनि तनाव हुन्छ, मलाई पनि तनाव हुन्छ। त्यही भएर हामी दुईजनाको घरबार राम्रो बनाउनको लागि हामीले बच्चा जन्माउनु पर्छ।
के भन्दैछौ तिमी?
मलाई बच्चा चाहियो भनेको तिमीले सुनेनौ?
हेर बिनिसा, अहिले हाम्रो दिनरात झगडा पर्छ, दिनरात हामी तनावमा हुन्छौँ। भन्न त नहुने हो, मलाई त मनभित्र मैले किन बिहे गरेँ जस्तो भइसक्यो। त्यसैले अहिले हामीले बच्चा जन्माउनु ठिक होइन। हेर, म त तिमी बिचमा सुध्रिएको भएर अब बिनिसा सुध्रिसकिन् भनेर तिमीसँग बिहे गरेँ, तर तिमी जस्ताको त्यस्तै रहेछौ। मलाई राम्रोसँग थाहा छ तिमी कहिले पनि सुध्रिँदैनौ। अनि यस्तो अवस्थामा हामीले बच्चा जन्माएर बच्चालाई किन तनाव दिने? हामीले गरेको गल्तीको सजाय बच्चालाई किन दिने? अहिले त हाम्रो बच्चा भएको छैन, केही बिग्रिएको पनि छैन। म जबसम्म तिम्रो यो अन्याय अत्याचार सहेर बस्न सक्छु, टिक्न सक्छु, तबसम्म बस्छु। सकिनँ भने हिँड्छु। तिमी पनि मसँग खुसी छैनौ भने जान सक्छौ। अनि फेरि म त गरिब मान्छे, बिहान बेलुका चिया बेचेर भए पनि गुजारा चलाउँछु। भोलि तिमीले मभन्दा धनी मान्छे भेटौली, मभन्दा ह्यान्डसम मान्छे भेटौली, जान सक्छौ। बाटो खुल्ला छ, कुनै पनि रोकटोक छैन मबाट। हेर, म त समाजमा इज्जत जान्छ भनेर यति धेरै दुःख कष्ट सहेर यहाँ बसिरहेको छु। सहन सक्नेसम्म सहन्छु, तब मेरो जिन्दगी नै बिग्रियो भने मलाई समाजको के डर, इज्जतको के डर? हिँडिदिन्छु, जान्छु, जहाँ जान्छु जान्छु, एक्लो ज्यान जसरी नै पालिहाल्छु। त्यसैले बिनिसा, मैले भनेको मान, अहिले मसँग बच्चा बच्चीको कुरा नगर।
मलाई बच्चा चाहिन्छ भनेपछि चाहिन्छ। हाम्रो बच्चा जन्मिसकेपछि तिमीलाई बच्चाको माया लाग्छ, मलाई पनि बच्चाको माया लाग्छ। तिमीले बच्चालाई छोडेर जान सक्दैनौ, म पनि बच्चालाई छोडेर जान सक्दिनँ। त्यही भएर हाम्रो बच्चा जन्मेपछि मात्रै हाम्रो घरबार राम्रो हुन्छ, बुझ्यौ?
हेर बिनिसा, केही गरी लामो समयसम्म तिमी सप्रिएर मेरो विश्वास जित्यौ, बिनिसा अब सप्रिन भन्ने पर्यो भने बच्चाको बारेमा सोचौँला, नत्र कहिले पनि बच्चाको कुरा नगर मसँग।
के तिमी साँच्चै बच्चा जन्माउन चाहँदैनौ?
चाहन्न,
तिमीले मैले भनेको कुरा केही पनि मान्दैनौ, त्यही भएर हाम्रो दिन रात झगडा पर्छ। अनि अरूको कुरा सुन तिमीले। यदि तिमीले साँच्चीकै बच्चा जन्माउन चाहँदैनौ भने म तिमीलाई जेल हालिदिन्छु।
जेल पठाउनै पर्दैन मलाई। अहिले पनि मलाई जेल जस्तै त छ नि, कैदीले जस्तै जीवन बिताइरहेको छु। कतै जान पाउँदिनँ, मन परेको कुरा खान पाउँदिनँ, मन परेको मान्छेलाई भेट्न पाउँदिनँ, अरू त के बहिनी भान्जीलाई समेत भेट्न पाउँदिनँ भने मलाई जेलमा र यहाँमा के फरक छ र? पठाइदेऊ जेल। वास्तवमा भन्ने हो भने मलाई यहाँभन्दा पनि जेलमै आनन्द हुन्छ। कचकच गर्ने मान्छे पनि कोही हुँदैन, एक्लै बस्छु खान्छु।
तैँले मैले भनेको साँच्चीकै नमान्ने होइन त? हेर्दै जा, भोलि बिहान उज्यालो त होस्, तेरो के हालत हुन्छ त्यति बेला थाहा पाउँछस्।
घरमा को हुनुहुन्छ होला?
नमस्कार।
नमस्कार नमस्कार।
बिनिसा भन्ने हजुर नै हो?
हजुर, म यो
ल भन्नुहोस्, खास कुरा के हो?
एकैछिन पर्ख्नुहोस् है। मेरो श्रीमान अहिलेसम्म यहीँ हुनुहुन्थ्यो, बाहिर कतै जानुभएको होला, एकैछिनमा आउनुहुन्छ अनि कुरा गरौँला नि है।
नमस्कार हजुर।
नमस्कार।
मेरो आँगनमा के थियो होला र हजुर?
बल्ल आयो तिमी? हजुर, उहाँ नै हो मेरो श्रीमान। भन्न पनि लाजै मर्दो, उहाँले मलाई दिनुसम्मको दुःख दिनुभएको छ। हिजो म बिरामी थिएँ, ज्वरो आएर टाउको दुखिरहेको थियो। मलाई सन्चो छैन भन्ने थाहा पाउँदा पाउँदै मैले नै भन्दा भन्दै पनि जबरजस्ती गर्नुहुन्छ। एक दिन होइन, दुई दिन होइन, मैले कति दिनसम्म सहनु हजुर?
होइन हजुर, बिनिसा झुटो बोल्दैछिन्। बिनिसा, यो तिमीले के भनेको?
चुप लाग तिमी, म कति दिनसम्म सहेर बस्नु? आज त म सबै कुरा भन्छु। मान्छेको शरीर हो, कहिलेकाहीँ दुख बिमार हुन्छ, टेन्सनले गर्दा मुड अफ हुन्छ। जतिखेर भन्यो त्यतिखेर त तयार हुन सकिँदैन नि। के म जिउँदो लास हुँ र? तपाईँहरू भन्नुहोस् न। हेर्नुहोस्, म माथि वैवाहिक बलात्कार भएको छ। यो मान्छेलाई सजाय दिनुहोस् अनि मलाई न्याय दिनुहोस्। होइन भने कि म आम फालेर मर्छु, कि झुन्डेर मर्छु, कि विष खाएर मर्छु, तर म बाँच्दिनँ। यसको अत्याचार सहेर म बाँच्दिनँ।
बिनिसा, तिमी होसमा त छौ? यो के कुरा गरेको तिमीले?
चुप लाग तिमी। अहिले यहाँ धेरै सोझो बनेर नाटक नगर। हिजो बेलुका कस्तो व्यवहार गर्यो तिमीले मलाई थाहा छ। यो मान्छेले मलाई हिजो जबरजस्ती गरेको हो।
मैले तिमीलाई जबरजस्ती गरेँ? हेर्नुहोस्, बिनिसाले मलाई झुट्टा आरोप लगाइरहेकी छिन्। मैले उसलाई जबरजस्ती गरेको छैन हजुर।
अझ नाटक गर्छ तिमीले। मलाई मेरो इच्छा विपरीत जबरजस्ती गरेकै हो। धेरै बाटो बन्न नखोज। ओ सर, अहिले नाटक गर्दैछ यो। इन्सपेक्टर साहब, यहाँ कतिपय कुराहरू भन्न मिल्ने पनि छ, भन्न नमिल्ने पनि छ। म सबै कुरा उतै चौकीमा आएर भन्छु। तर मलाई यो बलात्कारीको अनुहार हेर्नु मन छैन। यहाँदेखि लैजानुहोस्, लैजानुहोस् यो बलात्कारीलाई यहाँदेखि।
हल्ला सर।
हजुर सर।
ल्याइदिनुहोस् उहाँलाई।
हस् सर।
माइला, तैँले यो बिनिसासँग जोडी खोजेको होइनस्? हिजो मैले भनेको कुरा खुरु खुरु मानेको भए तैँले आज यो दिन देख्नै पर्थेन। अब त जेलमै सडेर मर्छस्।
होइन, के देख्नु पर्यो भने यो मालदालाई त पुलिसले पो सामान लिएर जाँदैछ नि त। फेरि मालदाई त्यस्तो गल्ती गर्ने खालको मान्छे त हुनुहुन्न, के भएछ त मालदाईलाई फेरि?
ल चुप लाएर एक जग्गामा बस।
इन्सपेक्टर साहब, मेरो केही गल्ती छैन, म निर्दोष छु।
तेरो गल्ती छ छैन त्यो त अनुसन्धान गरेपछि थाहा हुन्छ।
भगवान रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कडेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जाँदैछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन्